पोषणदेखि पेटपेटले पार्ने पोषणदेखि उसले पाउने खोपको सुविधादेखि सम्पूर्ण यो कोखको बेलादेखि लिएर शोकको बेलासम्म, यदि बिचमा कहीँ ऊ बेरोजगार भयो भने उसले प्राप्त गर्ने कुरादेखि लिएर सुत्केरीको बेलामा प्राप्त गर्ने सुत्केरी भत्ता, किन हामीले यो बेलामा चाहिँ खास गरिकन सबैभन्दा पोर हाउस होल्डको वुमनले सबैभन्दा बढी अतिरिक्त खर्च हुने बेला हो। अतिरिक्त खर्च हुने बेलामा यो किन आवश्यकता पर्छ? र त्यस पछाडि गइसकेपछि 65 वर्षको हामीले ज्येष्ठ नागरिकको भत्ताका सन्दर्भमा किन 65 वर्षको उमेरबाट यो दिनुपर्छ? किनकि खास गरिकन सबभन्दा बढी जो लाइफ एक्सपेक्टेन्सीको हिसाबले हामीले हेऱ्यौँ भने सबभन्दा कमजोर परिवारका मानिसहरू जसलाई सबभन्दा बढी चाहिएको छ त्यो उमेर समूहको मान्छेहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि भने अझ बढी कम उमेरभित्रै उनीहरूलाई बढी सहयोगको खाँचोको आवश्यक, सहयोगको खाँचो उनीहरूलाई हुन्छ, उनीहरूलाई दिनुपर्ने पनि त्यही बेलामा भनेर हामीले र मृत्यु संस्कारको बेलासम्म हामीले कोखदेखि शोकसम्म समग्र एउटा एकीकृत सामाजिक सुरक्षा अवधारणा हो। यो नेपाली कङ्ग्रेसले सङ्घबाट यसलाई सञ्चालन गर्छ। त्यो सञ्चालन गर्दै गर्दाखेरि त्यहाँभित्र स्थानीय सरकारको विशेष जिम्मेवारी हुन्छ। त्यो भनेको सरकारले छुट्याएको पैसा नागरिकलाई पुर्याउने, सहयोग पुर्याउने, त्यसभित्र पारदर्शिता, त्यसभित्र मिसयुज हुन नदिने र कहीँ कतै त्यसभित्र पनि ग्याप रहन्छ भने त्यो ग्यापलाई पनि पुरा गर्ने काम स्थानीय सरकारको हो भनेर हामीले यसभित्र स्थानीय सरकारको जिम्मेवारीको बारेमा यसरी चर्चा गरेका छौँ। यति चर्चा गरिसकेपछि त्यसपछि गएर हामीले अन्तिममा गएर यति कुरा हामी गर्छौँ, तर यो कुरा गर्नको लागि अब हामीले हाम्रो आम जनताको बिचमा एउटा सङ्कल्प गर्नुपर्छ। त्यो सङ्कल्प भने हामी अब 5 वर्षमा के गर्छौँ? हामीले भन्यौँ 5 वर्षभित्र सङ्घको सरकार नेपाली कङ्ग्रेसले सञ्चालन गर्न पायो भने यो स्थानीय सरकारको बारेमा हामीले जे जे कुरा भनेका छौँ यो सञ्चालन गर्नको लागि रिसोर्स हुँदैन। हामी सङ्घबाट दिनुपर्ने रिसोर्स हामी तल कसरी बढाउँछौँ, के केमा बढाउँछौँ भन्ने कुराको हाम्रो कमिटमेन्ट छ। सङ्घले बनाइदिनुपर्ने कानुन बनाएको छैन, शिक्षाको बनाएको छैन उदाहरणको लागि, भूमिको बनाएको उदाहरणको लागि, यस्ता दर्जनौँ कानुन बनाएको छैन, नबनाइकन कुरा हुँदैन। हाम्रो कमिटमेन्ट छ, हामी कानुनहरू बनाउँछौँ, कतिसम्म बनाउँछौँ, कसरी बनाउँछौँ हामीले भनेका छौँ। सङ्घले बनाइदिनुपर्ने मापदण्डहरू बनाएको छैन, जसले गर्दा लोकल गभर्मेन्टले कामहरू पाएको छैन, सकेको छैन। ती सबैको बारेमा फेरि तयार गरेका छौँ। र हामीले सँगसँगै के पनि भनेका छौँ, हामी के गर्दैनौँ पनि भनेका छौँ। उदाहरणको लागि हामी निर्वाचित भएको स्थानीय सरकारले, कुनै पनि स्थानीय सरकारले एक ठाउँमा पनि एउटा पनि अनावश्यक हिउँ टावर बनाउँदैन। उदाहरण हेर्दा सामान्य कुरा लाग्छ तर सिम्बोलिक हो। किन हो भने स्थानीय सरकारको प्रमुख भनेको मालिक होइन, उसले लहर कुनै कुरा गर्न मन लागेर गर्न पाउँदैन। हिउँ टावर बनाउँदैन भनेको जस्तो अनावश्यक गाडी पनि किन्दैन। हिउँ टावर बनाउँदैन भनेको गेट पनि बनाउँदैन। हिउँ टावर बनाउँदैन भनेको उसले अनप्रोडक्टिभ सेक्टरमा, अनुत्पादक क्षेत्रमा उसले म स्थानीय सरकारको प्रमुख भएँ, म यसमा लगानी गर्नु, मलाई जे गर्न मन लाग्छ त्यो गर्छु गर्दैन। हामीले के भनेका छौँ भने कानुन नबनाइकन एउटा काम पनि गर्दैन। हामीले के भनेका छौँ भने बजेटमा नराखिकन हामी खर्च गर्दैनौँ। हामीले भनेका छौँ स्थानीय सरकारलाई दिएको जिम्माभन्दा बाहिर गएर जुन स्थानीय सरकारको जिम्मै होइन त्यो काम गर्दैन, तर जुन जिम्मा हो त्यो काम छोड्दैन। हामीले सङ्कल्प गरेका छौँ कि हाम्रो गर्दैनौँ भन्ने कुरामा हामीले गरेका छौँ। यो हाम्रो नयाँ प्रयास हो। अब यो रुख चिन्ह लिएर हाम्रो साथीहरू चुनाव लड्नुहुन्छ, भोलि नोमिनेसन हुन्छ, देशभरि ठाउँ ठाउँमा जित्नुहुन्छ। जितेको दिनबाट फेरि हाम्रो साथीहरू, धेरै साथीहरूले के भन्नुहुन्छ भने म आजदेखि नगरपालिकाको प्रमुख भएँ, गाउँपालिकाको प्रमुख भएँ, अब संविधानको अनुसूची 8 र 9 ले मलाई अधिकार दिएको छ, आफ्नो अधिकारको प्रयोग गर्नुहुन्छ। त्यसपछिदेखि उहाँहरू फेरि नगरपालिकाको प्रमुख हुनुभयो, नगरपालिकाले स्वायत्तताको प्रयोग गर्ने हुनुभयो। अनि हाम्रो सम्बन्ध के हो त? हामीले यत्रो कुरा लेखेका जुन सङ्कल्प छ त्यो सङ्कल्प पुरा गर्ने नगर्ने कुरा कसरी थाहा? जनताले त स्वतन्त्र उम्मेदवारलाई भोट हालेको होइन, रुखलाई भोट हालेको। यो सङ्कल्प पत्र पुरा गर्छ भने विश्वासले भोट हालेको। त्यसैले हामीले यसभित्र एउटा नयाँ व्यवस्था गरेका छौँ, पार्टी अडिटको व्यवस्था। प्रत्येक वर्ष स्थानीय सरकारको बजेटको विशेष समय छ असार, असारको बजेटको काम सकिन साथै हामीहरू त्यसको लगत्तै पछाडि हामीहरू एकपटक समीक्षा गर्छौँ र हामीहरू चाहिँ यो हामीले गरेको सङ्कल्प पत्रको आधारमा, यसको आधारमा रिपोर्ट कार्ड बनाउँछौँ। हाम्रो आफ्नो स्थानीय सरकारको पार्टी अडिट हुन्छ। जस्तो अहिले हामीले टिकट दिने बेलामा कुनै पनि गाउँपालिकाको प्रमुखलाई।